नमस्कार,
माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। अर्थतन्त्रका अधिकांश सूचकहरू समस्याग्रस्त रहेको आर्थिक स्थिति पत्रको निष्कर्ष। नीतिगत स्थिरता सुनिश्चित गरी रोजगारी केन्द्रित दिगो आर्थिक रूपान्तरण अबको लक्ष्य।
चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 3.85% हुने प्रक्षेपण। कृषि, वन तथा मत्स्य क्षेत्रको सबैभन्दा बढी 24.03% योगदान। अर्थतन्त्रको आकार 66 खर्बको हुने।
त्रिभुवन विश्वविद्यालयले जग्गा फिर्ता ल्याउने प्रक्रिया सुरु गरेसँगै मचियो हलचल। ल्याबोरेटरी, माध्यमिक विद्यालय र क्रिकेट मैदानबारे सरकारले निर्णय गर्नुपर्ने।
अलपत्र पूर्वाधार आयोजनाको व्यवस्थापन समयमै गर्न संसदीय समितिको निर्देशन। नयाँ योजनामा विगतका कमी कमजोरी दोहोरिन नदिन नीतिगत सुधारमा जोड।
आगामी वर्ष बजेटको आकार बढाउने स्थिति नरहेको अर्थ मन्त्रालयको स्पष्टोक्ति। यथार्थमा आधारित बजेट बनाएर त्यसको पूर्ण उपयोगमा ध्यान दिनुपर्नेमा जोड।
इजरायलमा नेतन्याहुलाई सत्ताबाट हटाउन कट्टर प्रतिद्वन्द्वीबीच नाटकीय एकता। पूर्व दक्षिणपन्थी प्रधानमन्त्री नाफ्ताली बेनेट र मध्यमार्गी विपक्षी नेता यायरले खोले नयाँ पार्टी।
र आइसिसी महिला च्यालेन्ज ट्रफी लगातार दोस्रो हारपछि नेपालको जित। घरेलु टोली रुवान्डा विरुद्ध 38 रनले विजयी। जितसँगै नेपाल 6 अङ्कका साथ तेस्रो स्थानमा।
माउन्टेन समाचार अब विस्तारमा। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको अर्थतन्त्रका अधिकांश सूचकहरू समस्याग्रस्त रहेको निष्कर्षसहित आर्थिक स्थिति पत्र 2083 श्वेतपत्र सार्वजनिक गरेका छन्। विद्यमान आर्थिक, सामाजिक र शासकीय अवस्थाको यथार्थपरक चित्रण गर्दै आगामी कार्यदिशा निर्माणमा सहयोग पुगोस् भनेर मन्त्री वाग्लेले स्थितिपत्र जारी गरेका हुन्। एक रिपोर्ट।
देशको अर्थतन्त्र नीतिगत भ्रष्टाचार, आसेपासे पुँजीवाद र कमजोर सुशासनका कारण थला परेको, उत्पादनमूलक क्षेत्र खुम्चिँदै गएको, सार्वजनिक ऋणको भार थपिएको, ब्याङ्किङ क्षेत्रमा खराब कर्जा बढेको र वैदेशिक लगानी निराशाजनक रहेको नेपालको अहिलेको आर्थिक अवस्था हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक गरेको आर्थिक श्वेतपत्रले अर्थतन्त्रका अधिकांश सूचकहरू समस्याग्रस्त रहेको भनेको छ। विगतमा कतिपय आर्थिक नीतिले अपेक्षित नतिजा दिन नसक्नुका मुख्य कारण कमजोर कार्यान्वयन क्षमता, वित्तीय साधनको कमी र सीमित वित्तीय साधनको प्राथमिकता निर्धारण गरी कुशल विनियोजन गर्न नसक्नु रहेको विश्लेषण सरकारले गरेको छ। स्थितिपत्र आगामी दिनमा यथार्थपरक नीति निर्माण गर्न, वित्तीय स्रोतको कुशल परिचालन गर्न, प्राथमिकता निर्धारण गर्न र कार्यान्वयनको पक्षलाई नतिजामुखी बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। यस्तै आगामी दिनमा आर्थिक स्थायित्व सहित उच्च आर्थिक वृद्धि, रोजगारी सिर्जना र आर्थिक समावेशिता कायम गर्न एक मार्गनिर्देशक दस्तावेजका रूपमा सहयोगी हुने विश्वास लिइएको छ। विगतमा राज्यको स्रोत र शक्ति दोहन गर्दै नीतिगत भ्रष्टाचार र आसेपासे पुँजीवाद फस्टाएको स्थितिपत्रमा उल्लेख छ। उद्यमशीलता र नवप्रवर्धनको सट्टा लाइसेन्स, ठेक्का र नियमन मार्फत हुने असुली धन्दाले अर्थतन्त्रलाई अनुत्पादक चक्रमा फसाएको अर्थ मन्त्रालयको श्वेतपत्रमा उल्लेख छ। अन्तर्राष्ट्रिय संस्थाको ग्रे लिस्टमा परेको तथ्यलाई अर्थतन्त्रको ठूलो जोखिम मानिएको छ। अहिले बजेटको ठूलो हिस्सा पुँजीगत खर्चमा नभई ऋणको सामा ब्याज तिर्नमा खर्च भइरहेको छ। राजस्व परिचालन लक्ष्यको तुलनामा ज्यादै न्यून छ। अर्कोतर्फ एक दशक यता कुल बजेटमा पुँजीगत खर्चको हिस्सा औसत 19% मात्र छ। बैंक तथा वित्तीय संस्थाहरूमा निक्षेप बढेर लगानी योग्य रकम प्रशस्तै भए पनि कर्जाको माग छैन। वित्तीय स्थायित्वमा चुनौती छ। उच्च व्यापार घाटा, दिगो हुन नसकेको निर्यात, निकै निराशाजनक प्रत्यक्ष वैदेशिक लगानी, रेमिट्यान्सले धानेको अर्थतन्त्र लगायत सबै अर्थतन्त्रका अहिलेका चुनौती हुन्। सरकारको पूर्ण र अधिकांश स्वामित्व रहेका 45वटा सार्वजनिक संस्थानमध्ये जम्मा 28वटा मात्र नाफामा छन्।
सडक पूर्वाधारको गुणस्तर कमजोर छ भने 80% खानेपानी अझै असुरक्षित छ। सबै सूचक निराशाजनक भए पनि अर्थमन्त्री डाक्टर वाग्लेले श्वेतपत्र मार्फत सुधारको आशा पनि देखाएका छन्। आगामी वर्षहरूमा औसत 7% आर्थिक वृद्धि हासिल गर्दै नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुक बनाउने लक्ष्य राखिएको छ। 5 देखि 7 वर्षभित्र प्रति व्यक्ति आय $3000 भन्दा बढी पुर्याउने सरकारी योजना छ। 5 वर्षभित्र विद्युत जडित क्षमता 15,000 मेगावाट, राष्ट्रिय गौरवका महत्त्वपूर्ण आयोजना 2 वर्षभित्र पूरा गर्ने स्थिति पत्रमा उल्लेख छ। राज्य र बजारको भूमिकाबारे रहेको गहिरो वैचारिक अन्यल अब चिर्नुपर्छ, श्वेतपत्रको भूमिकामै उल्लेख छ। निजी क्षेत्रको सम्पत्तिको सुरक्षा र नीतिगत स्थिरता सुनिश्चित गरी उन्नत रोजगारी केन्द्रित दिगो आर्थिक रूपान्तरण अबको प्राथमिकता बनेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 3.85% हुने प्रक्षेपण गरिएको छ। आर्थिक वृद्धिमा सबैभन्दा धेरै कृषि, वन तथा मत्स्य क्षेत्रको 24.03% योगदान रहने राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रतिवेदनले देखाएको छ। अर्थतन्त्रको आकार भने 66 खर्बको हुने भनिएको छ। एक रिपोर्ट। आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि 3.85% हुने प्रक्षेपण गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले मंगलबार प्रतिवेदन सार्वजनिक गर्दै चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 3.85% हुने प्रक्षेपण गरेको हो। कार्यालयका अनुसार चालु आर्थिक वर्षमा देशको अर्थतन्त्रको आकार 66 खर्बको हुने प्रक्षेपण रहेको प्रमुख तथ्याङ्क अधिकारी डाक्टर कमल प्रसाद पोखरेलले जानकारी दिनुभयो। अर्थ मन्त्रालयले सोमबार नेपालको वर्तमान आर्थिक स्थिति पत्र मार्फत आर्थिक वर्ष 2082-83 मा देशको आर्थिक वृद्धि 3.5%ले विस्तार हुने प्रक्षेपण गरेको थियो। आर्थिक वर्ष 2082-83 का लागि औद्योगिक वर्गीकरण अनुसार विभिन्न क्षेत्रहरूको कुल मूल्य अभिवृद्धिमा योगदान र वृद्धि दर समेत सार्वजनिक भएको छ। सार्वजनिक गरिएको विवरण अनुसार कृषि, वन तथा मत्स्य क्षेत्रले सबैभन्दा बढी 24.03% योगदान दिएको छ। यसको वृद्धि दर भने 1.58% रहेको छ। थोक तथा खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मत सेवाले 14.09% योगदान दिएको छ। यसको वृद्धि दर 4.51% रहेको छ। केन्द्रीय तथ्याङ्क कार्यालयका अनुसार यातायात तथा भण्डारण क्षेत्रको योगदान 7.23% छ भने उद्योग क्षेत्रको योगदान 5.72% छ। घर जग्गा कारोबार सेवाले 8.07% योगदान दिएको छ। यस्तै सूचना तथा सञ्चार क्षेत्रको योगदान 1.93%, वित्तीय तथा बीमा सम्बन्धी क्षेत्रको 6.72, शिक्षा क्षेत्रको 9.22% योगदान पुर्याएको छ। मानव स्वास्थ्य तथा सामाजिक कार्यक्षेत्रमा 1.87% योगदान छ।
राष्ट्रिय अर्थतन्त्रको आकार चाहिँ 66 अर्ब पुगेको हामीले 66 खर्ब पुगेको हामीले भन्यौँ। गत वर्षभन्दा 4 खर्ब बढेको छ। 61.99 आएको छ अहिले रिभाइज गत वर्षको। र ग्राफ यो जिडिपी वृद्धि दर चाहिँ 3.85। अब हाम्रो डेटा बेस्ड मेथोडोलोजी प्रयोग गरेर गऱ्यौँ भनेर अघि प्राविधिक साथीहरूले भनिसक्नु भएको छ। र खुसीको कुरा के भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले हामीले इन्डिपेन्डेन्टली हाम्रो यो कम्युनिकेसन केही पनि छैन, उहाँहरूको र हाम्रो चाहिँ हाम्रो आफ्नो आफ्नो तरिकाले गरेका छौँ, तर नजिक नजिक छौँ भन्दाखेरि यो हाम्रो चाहिँ क्रेडिबिलिटी अथवा चाहिँ हाम्रो भ्यालिडिटी।
नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक रामशरण खरेलका अनुसार गत आर्थिक वर्ष 4.43% आर्थिक वृद्धि हुँदा यो वर्ष पनि 3.85% आर्थिक वृद्धि राम्रो हो। जेन्जी आन्दोलन र सुरुमै मौसम प्रतिकूलताले यो आर्थिक वर्षमा चुनौतीका बीच 3.85% आर्थिक वृद्धि राम्रै हुने उनको तर्क छ।
अब बाँकी समय चाहिँ सरकार अहिले भर्खरै बनाएको छ, भर्खरै सरकारले गरेको कुराको आउटपुट तत्काल रिफ्लेक्ट त नहोला, तर यसको चाहिँ अपेक्षा चाहिँ हामीले राष्ट्र ब्याङ्कमा गरेको दुईटा अपेक्षा हो। उहाँहरूले पनि 3.85% भन्दा त्यसैको नजिकमा हामी पनि हौँ। हामीले यसपछि चाहिँ दुईटा अपेक्षा गरेका छौँ यो कायम हुनको लागि। एउटा कुरा चाहिँ पश्चिम एसियाको युद्ध अब निरन्तर हुनु हुँदैन, अब योभन्दा पनि भयावह भयो भनेदेखि त फेरि यसमा पनि थ्रेट हुनसक्छ।
अहिले नै पेट्रोलको मूल्य 40-41% बढाएछ, डिजेलको 67% बढिरहेछ। लगायतको चाहिँ अब धेरै कुराहरूको आयातमा चाहिँ अनि त्यसपछि मल लगायतको आयातमा अथवा चाहिँ यो पर्यटन व्यवसायमा यो त्यो ट्रान्जिटको कारणले गर्दा पनि त्यहाँको कुराले धेरैवटा असर परिराखेको छ।
उनले अन्तरिम सरकारका प्रयासहरू आर्थिक गतिविधि सुधारतर्फ केन्द्रित रहेको र तत्कालीन अर्थमन्त्रीले पुनर्निर्माण, व्यवसाय निरन्तरता र लगानी प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू ल्याएका कारण आर्थिक वृद्धिमा सकारात्मक असर परेको बताइएको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।
बालेन्द्र शाहको नेतृत्वमा बनेको सरकारले एक महिना पूरा गर्दा सार्वजनिक गरिएको 100 बुँदे कार्य योजनाको कार्यान्वयन कति प्रभावकारी भयो भन्ने विषयमा जनचासो बढ्दै गएको छ। सरकारका प्रारम्भिक कामले आम नागरिकहरूप्रति केही आशा जगाएको छ। एक रिपोर्ट। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनले बालेन्द्र सरकारको सुरुवात गर्यो र बालेन्द्र सरकार बनेको लगभग एक महिना अवधि पूरा भएको छ। ती एक महिनामा बालेन्द्र सरकारले 100 बुँदे कार्ययोजनाहरूमा कति योजनाहरू कार्यान्वयन गरिरहेका छन् र कति योजनाहरू अझै कार्यान्वयन गर्न बाँकी छन्? के आम नागरिकहरू सन्तुष्ट छन् त? बालेन सरकारले जति पनि एक महिनामा गरेको कामहरूप्रति उनीहरूको गुनासो के के छन्, उनीहरूले अझै पनि काम गर्नुपर्ने के के छन् भन्ने कुरा जान्नका लागि आज हामी यहाँ आइपुगेका छौँ।
अब अहिलेको नयाँ सरकार अब पहिलाको भन्दा अलिकति भिन्नै किसिमले चाहिँ अगाडि त बढेको छ। हेर्नुहोस्, अलिकति केही गर्न खोजेको जस्तो किसिमको लक्षण देखिया छ, पहिलो कुरा। दोस्रो कुरा तपाईँको चाहिँ यो राजनीतिलाई के भन्छ भने 100 दिनलाई हनीमुन पिरियड भन्छ कि। 100 दिन कम्प्लिट नपुगिकन हामीले चाहिँ तर्क वितर्क गर्नुपर्ने त्यति जरुरी त म ठान्दैन। तर प्रारम्भिक अवस्थालाई हेर्दाखेरि आज मैले अखबारमा हेरिरहेको छु, अहिले सुकुम्बासीहरू 450 जना सुकुम्बासीको चाहिँ अन्य ठाउँमा पनि जग्गा भेटियो अरे कि। यो फिल्टर त गर्यो नि।
यत्रो चाहिँ एउटा पुराना चाहिँ सत्ताधारीहरूको चाहिँ यो एउटा होइन एउटा ताण्डव सत्तालाई एउटा विध्वंसै गरेर चाहिँ होइन एउटा सत्ताको चाहिँ स्वरूपै रूपान्तरण भएको छ। निर्वाचन भयो, नयाँ जनप्रतिनिधिहरू आएको छन् होइन। यो यत्रो यत्रो चाहिँ एउटा विप्लव खडा गरेर होइन खडा भएको चाहिँ अब नयाँ सत्ता है, नयाँ सत्ता पनि नभनौँ, नयाँ सरकार भनौँ, सत्ता त उही नै हो, सत्ता र सरकार फरक कुरा हो कि होइन। नयाँ अनुहारहरूको नयाँ चरित्रहरूको चाहिँ एउटा पार्लियामेन्ट गठन भएको छ, सरकार पनि त्यसै अनुसार भएको छ।
सरकारले काम गर्ने कुराको चाहिँ निर्धारण पहिल्यै गरिसकेको, जुन 100 बुँदा चाहिँ ल्याइसकेका, कार्ययोजना बनाइसकेका छ। अब त्यो कुरा कार्यान्वयनमा जाँदा राम्रै भएको छ, तर राम्रोको नाममा चाहिँ असहाय दिनदुखीको पनि चाहिँ त्यो हेर्ने दृष्टिकोणमा सुधार गर्नुपर्ने देखिन्छ।
तर काम ठिक राम्रो लाग्यो जस्तो लागिरहेको अब हामीलाई बालेन सरले, किन भन्दाखेरि सुकुम्बासीहरूको बारेमा पनि उसले रियल सुकुम्बासीलाई चाहिँ व्यवस्थित गर्छु र नक्कली सुकुम्बासीहरू जुन आफ्नो झिटी झाम्टो हुँदा पनि उनीहरू सुकुम्बासी भनेर बस्नेहरूलाई उहाँले निकाल्न खोज्नु भएको त्यो ठिकै हो जस्तो लाग्छ। किन भन्दा हामी पनि कुनै धनी वर्गको मान्छे होइन, हामी पनि आफ्नो चाहिँ जीवन जेथामा गरेर खाएको मान्छे हो र नक्कली सुकुम्बासीलाई ठिक छ निकालोस् र जुन रियल खाँटी सुकुम्बासी छ त्यसलाई चाहिँ व्यवस्थित गरोस्, हामीलाई त्यही छ राम्रो।
एक महिना अवधि पुरा गरेको बालेन सरकारमाथि आम नागरिकको प्रतिक्रिया भने आशा र आशंका दुवै पलाएको छ। सुकुम्बासी बस्ती हटाउने कुरादेखि लिएर आम नागरिकहरूले वाह वाह भनिरहेका छन् भने केही व्यक्तिहरूले भने यसमा अलिकता विधिपूर्वक चल्नुपर्ने भनेर उनीहरूले प्रतिक्रिया दिएका छन्। अनेक क्षेत्रमा, चाहे त्यो शिक्षा क्षेत्रमा होस् या राजनीतिक क्षेत्रमा, जति पनि बालेन सरकारले काम गर्दै आएका छन्, लगभग सबै नागरिकहरू सन्तुष्ट नै देखिन्छन्। अब बालेन सरकारको मुख्य काम भनेको देशलाई सुशासनतर्फ लगेर र भ्रष्टाचारको अन्त्य गरेर आम नागरिकहरूले र आम युवाहरूले सोचेको जस्तै देश बनाउनेतर्फ लाग्नुपर्छ भन्ने उनीहरूको अपेक्षा छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन विश्वविद्यालयले आफ्नो जग्गा फिर्ता ल्याउने प्रक्रिया सुरु गरेको छ। विश्वविद्यालयले निजी तथा विभिन्न सङ्घ संस्थाले भोगचलन गरेको अचल सम्पत्ति जग्गा 35 दिनभित्र खाली गर्न सम्बन्धित निकायलाई पत्र समेत पठाइसकेको छ। एक रिपोर्ट।
त्रिवी रजिस्टर कार्यालय अन्तर्गतको सामान्य प्रशासन महाशाखाले लेखेको पत्रमा भवन, जग्गा, अचल सम्पत्ति तत्काल खाली गरी फिर्ता गर्न भनिएको छ। महाशाखाका अनुसार ती निकायलाई लेखेको पत्रमा तोकिएको समयभित्र अतिक्रमित जग्गा, भवन फिर्ता नभएमा सरकारको आवश्यक सहयोगमा खाली गराइने उल्लेख छ। 2023 सालदेखि त्रिवीको जग्गामा सञ्चालन भइरहेको ल्याबोरेटरी माध्यमिक विद्यालय पनि त्रिवीको जग्गा भित्रै रहेको छ र यो स्कुल अहिले धरापमा परेको छ। लामो समयदेखि यो विद्यालय त्रिभुवन विश्वविद्यालयको जग्गा र भवनमा सञ्चालन भइरहेको छ। विद्यालयलाई त्रिवीको जग्गा छाड्न अहिले त्रिवीले पत्राचार गरिसकेको छ।
परिसरमा धेरै जग्गाहरूको कुराहरू भए पनि यो विद्यालय चाहिँ नै शिक्षा मन्त्रालय र त्रिवीकै एउटा चाहिँ तपाईँको कुनै न कुनै बखतमा उहाँहरूको सहकार्यमै यो विद्यालय यहाँ सञ्चालन भएको हो। र यो जग्गा जसरी चाहिँ नि त्रिभुवन विश्वविद्यालयको निमित्त अधिग्रहण हुने बेलामा यो विद्यालयलाई नै छुट्याएर नेपाल सरकार त्यति बेलाको चाहिँ नि तत्कालीन सरकारले यो अमेरिकन सहयोगमा यो विद्यालय भवन बनाएको, इन्फ्रास्ट्रक्चर बनाएको र विद्यालयलाई यहाँ सारिएको हो। र अहिले पनि त्रिभुवन विश्वविद्यालयका फ्याकल्टी अफ एजुकेसनका विद्यार्थीहरू यहाँ आएर प्र्याक्टिस टिचिङ गर्ने चाहिँ क्रम जारी नै छ।
विद्यालयका प्रधानाध्यापकले भने पत्र आउँदा आश्चर्यमा परेको बताएका छन्। 2500 भन्दा बढी विद्यार्थी विद्यालयमा अध्ययन गरिरहेका छन्। 200 भन्दा बढी शिक्षक र कर्मचारी कार्यरत छन्। यस विद्यालयबाट अहिलेसम्म 12,000 भन्दा बढी विद्यार्थीले एसएलसी र एसईई उत्तीर्ण गरिसकेका विद्यालयका प्रधानाध्यापक लाक्पा शेर्पाले जानकारी दिए। विद्यालयलाई हटाउने वा विस्थापित गर्ने सोच त्रिवीको हो जस्तो आफूलाई नलागेको प्रधानाध्यापक शेर्पाको भनाइ छ। हामीले 60 वर्ष भन्दा बढी यही स्थानमा रहेर गुणस्तरीय शिक्षा प्रदान गरिसकेका छौं र आगामी दिनमा पनि हामी यस्तै गुणस्तरीय शिक्षा प्रदान गरिरहने भन्दै उनले विद्यालयलाई बाधा पर्ने निर्णय शिक्षा मन्त्रालय र त्रिभुवन विश्वविद्यालयले नगर्ने विश्वास व्यक्त गरेका छन्।
तर के भन्ने यसलाई चाहिँ नि हटाउने अथवा यसलाई चाहिँ नि विस्थापित गर्ने भन्ने खालको कुरा चाहिँ नि सरकारको सोच, त्रिभुवन विश्वविद्यालयको सोच छ भन्ने मलाई लाग्दैन। र यहाँ चाहिँ अहिले पनि नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत नै केही दृष्टिविहीन विद्यार्थीहरू 45-50 जना विद्यार्थीहरूलाई अनुदान दिएर शिक्षक कर्मचारीको केही अनुदानहरू र उनीहरूलाई छात्रवृत्तिमा यहाँ अध्ययन गर्ने व्यवस्था छ। र वर्षेनी 5-7 जना चाहिँ नि भिजुअल इम्पेयर्ड विद्यार्थीहरूले एसईई उत्तीर्ण गरेका छन्। र अहिले यस विद्यालयले झन्डै अहिलेसम्मको यात्रामा चाहिँ नि 12,000 भन्दा बढी चाहिँ नि एसएलसी एसईई विद्यार्थीहरूलाई ग्रेजुएट गरिसकेको छ।
जग्गा खाली गर्ने निर्णय त्रिवीले तत्काल लागू गरेको खण्डमा त्यहाँ अध्ययनरत विद्यार्थी र अभिभावकका साथै शिक्षक कर्मचारीलाई समस्या पर्ने देखिएको छ। सुरुमा यो विद्यालय सञ्चालन भएको भवन र जग्गामा त्रिभुवन विश्वविद्यालयको शिक्षाशास्त्र संकालयको ल्याब सञ्चालन भएको थियो। अहिले पनि उक्त ल्याब त्रिभुवन विश्वविद्यालयको शिक्षाशास्त्र संकायमा परिणत भएको छ भने सोही समयदेखि यो ल्याबोरेटरी विद्यालय यहाँ सञ्चालन भइरहेको छ। यो विद्यालय मुनाफा नकमाउने विद्यार्थीबाट कम शुल्कमा गुणस्तरीय शिक्षा दिने सार्वजनिक गुठी अन्तर्गत सञ्चालन भएकाले विद्यालय बन्द गरेर जग्गा फिर्ता लिनु व्यावहारिक नहुने भन्दै त्रिभुवन विश्वविद्यालयले यसअघि नै यस विद्यालयलाई त्रिभुवन विश्वविद्यालयको शिक्षाशास्त्र संकाय अन्तर्गतको विद्यालय शिक्षा सञ्चालनको प्रस्ताव विद्यालय प्रशासनसँग गरिसकेको छ।
र त्यस्तै गरेर जो उपकुलपति हुन्छ त्रिभुवन विश्वविद्यालयको, त्यसको व्यवस्थापन समितिको अध्यक्ष चाहिँ अनि त्रिभुवन विश्वविद्यालयको उपकुलपति नै हुने, अथवा भोलि प्रेसिडेन्सियल सिस्टम भयो भने रजिस्ट्रार हुने, रजिस्ट्रार नै त्यसको चाहिँ ऊ हुने, अथवा त्योभन्दा पनि अझ अलि अगाडि गएर शिक्षाशास्त्र संकायको डिन नै ल्याबोरेटरी माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भएर सञ्चालन गर्ने, फ्याकल्टी अफ एजुकेसनले सञ्चालन गर्ने भन्यो भने पनि त्यो उपयुक्त हुन्छ। सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयले 2-3 वटा परीक्षण केन्द्रको व्यवस्था गर्ने।
त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत शिक्षाशास्त्र संकायका विद्यार्थीलाई विद्यालय शिक्षामा अभ्यास गराउन समेत उपयोगी हुने भएकाले सरकारले यो विद्यालयलाई त्रिभुवन विश्वविद्यालयको शिक्षाशास्त्र संकाय अन्तर्गत राख्नु सबैभन्दा उपयुक्त र समय सान्दर्भिक मानिनेछ। माउन्टेन टेलिभिजनका लागि दीपा न्यौपानेको रिपोर्ट। देशको सबैभन्दा पुरानो र ठूलो प्राज्ञिक संस्था त्रिभुवन विश्वविद्यालय अहिले आफ्नो सम्पत्ति संरक्षणको अभियानमा जुटेको छ। वर्षौंदेखि विभिन्न व्यक्ति र संघ संस्थाहरूले उपभोग गर्दै आएको त्रिवीको जग्गा खाली गर्न अहिलेसम्म 17 निकायलाई विश्वविद्यालयले 35 दिने अन्तिम चेतावनी दिएको छ। क्रिकेट मैदानको हकमा भने सरकारले नहटाउने निर्णय गरेको छ। एक रिपोर्ट।
देशकै जेठो र ठूलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय वर्षौंदेखि अतिक्रमित जग्गा फिर्ता ल्याउने अभियानमा लागेको छ। जग्गा रक्षा गर्न नसकेर खुम्चिएर रहेको त्रिवी प्रशासन अब भने बिउजिएको छ। व्यक्तिगत स्वार्थका लागि सरकारी जग्गा कब्जा गरिरहेकाहरूको भने निन्द्रा नै बिथोलिएको छ। त्रिवीले आफ्नो स्वामित्वमा रहेको तर विभिन्न व्यक्ति वा संस्थाले कब्जा गरिरहेको जग्गा तथा अचल सम्पत्तिहरू 35 दिनभित्र खाली गर्न कडा अल्टिमेटम जारी गरेको छ। त्यसमा देशकै गौरवको क्रिकेट मैदान पनि पर्छ। त्यो भने सरकारले त्यस्तै रहने निर्णय गरेको छ। अन्य जग्गाका हकमा सरकारले कुनै निर्णय गरेको छैन। सरकारले कुनै निर्णय नगरे त्रिवीले मैदान बाहेक अन्य अतिक्रमित जग्गाहरू फिर्ता ल्याउने भएको छ। जग्गा तथा अचल सम्पत्ति खोजबिन समितिको प्रतिवेदन 2081ले त्रिवीका धेरै जग्गाहरू प्रचलित ऐन नियम र कानुन विपरीत अनाधिकृत रूपमा कब्जा र नियन्त्रणमा रहेको तथ्य फेला पारेको छ। प्रतिवेदनको निष्कर्षलाई कार्यान्वयन गर्दै त्रिवी कार्यकारी परिषदले जग्गा फिर्ता गराउने निर्णय गरेको हो। तोकिएको समयभित्र जग्गा खाली नगरेमा प्रचलित कानुन बमोजिम कडा कारबाही प्रक्रिया अगाडि बढाइने त्रिवी सामान्य प्रशासन महाशाखाले जनाएको छ। त्रिवी कार्यकारी परिषदको मिति 2082 साल चैत 23 गतेको निर्णय अनुसार यो प्रतिवेदन अघि बढाएको हो। तोकिएको समयभित्र संरचना नहटाए कानुन बमोजिम आफै हटाउने र त्यसको खर्च समेत सम्बन्धित पक्षबाटै असुल गर्ने त्रिवीको तयारी छ।
हामीले 35 दिनको सूचना दिएका थियौँ र 35 दिन पश्चात अब चाहिँ त्यो जग्गालाई तागेता पनि गर्नुपर्यो भनेर हामीले पत्र पनि काटेका छौँ। पत्र हामीले विभिन्न मितिमा पत्र काटेका छौँ। अहिलेसम्म चाहिँ हामीले 17वटा निकायहरूलाई हामीले पत्र काटेका छौँ।
त्रिवीको जग्गा भोगचलन गरिरहेका सङ्घ संस्थाले सम्झौता भए अनुसार शर्त पुरा गरेका छन् भने कतिले शर्त विपरीत कार्यहरू गरिरहेको त्रिवीको प्रतिवेदनमा देखिएको छ। त्रिवीले आवश्यक परे स्थानीय प्रशासनको सहयोग लिएर अगाडि बढ्ने स्पष्ट गरेको छ।
विपरीत चाहिँ कार्य गरेको पनि पाइएको छ। र अर्को भनेको चाहिँ विश्वविद्यालयसँग कुनै पनि समन्वय नगरिकन, विश्वविद्यालय सहकार्य नगरिकन चाहिँ कब्जा गरेर बसेका 3 टाइपका चाहिँ हाम्रा यसरी चाहिँ जग्गा चाहिँ विश्वविद्यालयको जग्गा चाहिँ अतिक्रमण भएको छ। उहाँहरूले कुनै डिबेट गर्ने यो एउटा राज्यको भएको हुनाले एकदम पूर्ण विश्वास छ, हस्तान्तरण विश्वविद्यालयलाई गर्नुहुन्छ, हस्तान्तरण गर्नुहुन्छ, भोग चलन जे गर्नु छोडेर खाली गरिदिनुहुन्छ, हस्तान्तरण नभनौँ।
यसअघि पनि पटक पटक सूचना जारी भए पनि राजनीतिक दबाव र कानुनी दाउपेचका कारण जग्गा फिर्ता ल्याउन नसकिएको वास्तविकताबीच वर्षौंदेखिको जग्गा विवादले कस्तो निकास पाउँछ समयले नै देखाउँछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।
संसदीय समितिले अलपत्र अवस्थामा रहेका पूर्वाधार आयोजनाको व्यवस्थापन समयमा नै गर्न निर्देशन दिएको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको पूर्वाधार विकास समितिको बैठकमा सभापति आशिष गजुरेलले विकास निर्माणका परियोजनालाई तत्काल व्यवस्थित गर्न सरकारलाई निर्देशन दिनुभएको हो। उहाँले आगामी दिनमा सुरु हुने परियोजनामा पनि विगतका कमजोरी दोहोरिन नदिन नीतिगत सुधार गर्नुपर्नेमा जोड दिनुभयो। नियम, प्रक्रिया र कार्यान्वयनमा रहेका अस्पष्टता र त्रुटिहरूको गहिरो अध्ययन गरी समितिले सरकारलाई ठोस सुझाव र निर्देशन दिने उहाँको भनाइ छ। उहाँले संसदीय समितिभन्दा सरकार माथि नहुने भन्दै कुनै दबावमा नपरी स्वतन्त्र रूपमा काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
पूर्वाधार विकास समितिको मुख्य उद्देश्य भनेको भएका पूर्वाधारहरू जुन अलपत्र परेका छन् तिनीहरूलाई पनि व्यवस्थित रूपले तिनीहरूको पनि व्यवस्थापन हुनु पर्यो, निर्माण सम्पन्न हुनु पर्यो र आगामी दिनमा आउने परियोजनाहरूमा आज हामीले जति पनि गल्ती गरेका छौँ ती गल्तीहरू हामीले चाहिँ दोहोरिन दिनु हुँदैन। त्यसको लागि हामीले नीति, नियम, प्रक्रियामा चाहिँ के के अस्पष्टता छ, के के त्रुटि छ, ती कुराहरू चाहिँ हामीले गहन ढङ्गमा चाहिँ छलफल गरेर एउटा चाहिँ सरकारलाई चाहिँ हामीले सुझाव दिनुपर्छ, निर्देशन दिनुपर्छ, उहाँहरूसँग समन्वय गर्नुपर्छ।
बैठकमा खानेपानी मन्त्री निशा मेहताले मेलम्ची खानेपानी आयोजनालाई दिगो र सुरक्षित बनाउने प्रयास भइरहेको जानकारी दिनुभयो। मेलम्ची परियोजना काठमाडौँ उपत्यकावासीको आशाको केन्द्र भएको उल्लेख गर्दै उहाँले समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको हो।
मेलम्ची पक्कै पनि हाम्रो गौरवको यो योजना हो। यो सम्पूर्ण भनौँ न काठमाडौँ भ्यालीको जति पनि जनता हुन्छ उहाँहरू सबैको होइन आशा भरोसाको यो योजना हो। सबैले चाहेको सुरक्षित पानी खान पाउने भनेको यो हाम्रो एउटा मात्र मेलम्ची भनेको आशा हो भनेर यसमा अझ पनि धेरै समस्याहरू छ। मैले माननीयज्यूहरूबाट सुनिहालेँ मेलम्चीमा, मैले पनि सचिवज्यूसँग यो रिलेटेड पटक पटक कुरा गरेको छु यसबारेमा होइन। यसलाई अझ पनि कसरी दिगो बनाउन सकिन्छ, अझ यसलाई कसरी सुनिश्चित गर्न सकिन्छ, यसलाई कसरी यो परियोजनालाई सुरक्षित गर्न सकिन्छ भनेर यसमा हामी पटक पटक छलफल गरि नै रहेका छौँ।
राष्ट्रिय योजना आयोगका सचिव रविलाल पन्थले राष्ट्रिय गौरवका आयोजनाहरूको संख्या 10 वटामा छाड्नुपर्ने सुझाव दिनुभयो। उहाँले धेरै राष्ट्रिय गौरवका आयोजना हुँदा प्रभावकारी रूपमा कार्यान्वयन गर्न कठिन भएको भन्दै मापदण्ड पुनरावलोकन गरी संख्यालाई घटाएर बढीमा 10 वटामा सीमित गरिनुपर्नेमा जोड दिनुभयो। यसले राज्यले लगानी गर्न सहज हुने र प्रभावकारी कार्यान्वयन हुने विश्वास उहाँले व्यक्त गर्नुभयो।
आयोजनाभन्दा भिन्न प्राथमिकताका परिणाममुखी हुने गरी कार्यान्वयन कार्यविधि तर्जुमा भएको पनि देखिएको छैन। जग्गा प्राप्ति, रुख कटानी र मुआब्जा निर्धारणमा कठिनाइ भएको छ। ढुङ्गा, गिटी, बालुवा जस्ता नदीजन्य लगायतका निर्माण सामग्रीको अभाव भएको देखिएको छ। वातावरणीय प्रभाव मूल्याङ्कनको स्वीकृतिमा प्रक्रियागत ढिलाइ भएको पाइयो, देखिएको छ, यो समस्या छ। केही आयोजनामा विनियोजित बजेट पूर्ण रूपमा खर्च भएको छैन भने कतै काम भइसकेका आयोजनाहरूमा बजेटको अभाव देखिएको छ भुक्तानीको लागि।
पन्थले बजेट व्यवस्थापनमा समेत कमजोरी औल्याउनु भएको छ।
नेपाल उद्योग परिसंघले 10 वर्षभित्र नेपालको अर्थतन्त्र 100 अर्ब अमेरिकी डलरमा पुर्याउन सकिने दावी दोहोर्याएको छ। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा नेपाल उद्योग परिसंघ अध्यक्ष वीरेन्द्र राज पाण्डेले 10 वर्षभित्र नेपालको अर्थतन्त्रलाई 100 अर्ब अमेरिकी डलरमा पुर्याउन सकिने दावी दोहोर्याउनु भएको हो। उहाँले यसका लागि निजी क्षेत्रले स्पष्ट प्रतिबद्धता र मार्गचित्र तयार पारिरहेको उल्लेख गर्नुभयो। पाण्डेले पहिलो चरणको आर्थिक सुधारपछि नेपालले केही प्रगति गरे पनि समयक्रमसँगै सुधार हुन नसक्दा अर्थतन्त्रले सोचे जस्तो गति लिन नसकेको बताउनुभयो। मुलुकमा उद्योग उत्पादन र रोजगारी सिर्जनाका लागि कम्तीमा 10 वर्षसम्म नीतिगत परिवर्तन नहुने सुनिश्चितता कायम गरिनुपर्ने अध्यक्ष पाण्डेको भनाइ छ। उहाँले व्यवसायलाई थुनेर अनुसन्धान गर्ने विद्यमान परिपाटीले त्रासको वातावरण सिर्जना गरेको गुनासो गर्नुभयो।
मुलुकको उद्योग, स्वदेशमै उत्पादन, रोजगारी सृजना, आयात प्रतिस्थापन, अर्थव्यवस्थामा सुधार जस्ता प्रमुख आर्थिक विषयहरूमा कम्तीमा 10 वर्षसम्म नीतिगत परिवर्तन नहुने सुनिश्चितता कायम गरी लगानीकर्तालाई विश्वासमा लिनुपर्छ। यो प्रेडिक्टेबिलिटी र लङ टर्म एउटा जुन भिजिबिलिटीको कुराहरू छ त्यो एकदमै महत्त्वपूर्ण रूपमा हामीले त्यसलाई अगाडि लिएर जानुपर्छ। तयारी वस्तुमा लागेको भन्सार भन्दा सो वस्तु उत्पादन गर्न प्रयोग हुने कच्चा पदार्थमा लाग्ने भन्सार दर कम्तीमा एक तह हुनुपर्ने कानुनी व्यवस्था को पूर्ण रूपमा पालना गर्नुपर्छ। साथै परिसङ्घ र उद्योगहरूको माग अनुसार यस्तो फरक कम्तीमा 2 तहको अथवा 10% को हुनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा सुझाव रहिआएको छ।
नेपाल च्याम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्राले विलासिताका वस्तुमा लाग्दै आएको उच्च कर घटाउनु पर्ने सुझाव दिनुभयो। त्यस्ता वस्तुमा लाग्दै आएको कर घटाए राजस्व वृद्धि हुनुका साथै अनौपचारिक अर्थतन्त्र औपचारिक दायरामा आउने उहाँले दावी गर्नुभयो।
इन्फर्मल इकोनोमी हाबी भएको अवस्था छ हाम्रो देशमा र त्यो इन्फर्मल इकोनोमीलाई कसरी हामीले फर्मल इकोनोमीमा ल्याउने भन्ने कुरातिर अहिलेको सरकारले सोच्न जरुरी छ। हिजो मात्र पनि हामीले अर्थमन्त्रीज्यूलाई नेपाल चेम्बर अफ कमर्सको तर्फबाट भेट्यौँ र हामीले केही सल्लाह सुझाव पनि दियौँ र जबसम्म यो फर्मल इकोनोमीमा ल्याउन सकिँदैन तबसम्म यस्तै प्रकारले जसरी हामीले देख्दै गरेका छौँ त्यही हुन्छ। त्यसको लागि सबभन्दा पहिला हामीले एउटा के सुझाव पेश गऱ्यौँ भन्दाखेरि अहिले जुन भन्सार दर भन्ने कि आयकरको दर भन्ने कि मालपोतमा तिर्ने रजिस्ट्रेसनको दर भन्ने कि यी सब दर बढी भएको कारणले गर्दाखेरि
उहाँले आगामी 7 वर्षमा 100 बिलियन डलरको अर्थतन्त्र र 3000 डलर प्रति व्यक्ति आयको सरकारी लक्ष्य महत्वाकांक्षी भए पनि सम्भव रहेको बताउनुभयो। त्यसका लागि सरकारले निजी क्षेत्रलाई साथमा लिएर हिँड्नुपर्ने उपाध्यक्ष मल्होत्राको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले प्रदेश र स्थानीय तहले पनि अभौतिक सम्पदाको संरक्षणका लागि आवश्यक कानुन निर्माण गर्न सक्ने स्पष्ट गर्नुभएको छ। मंगलबार राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठकमा मन्त्री पौडेलले प्रदेश र स्थानीय तहले पनि अभौतिक सम्पदाको संरक्षणका लागि आवश्यक कानुन निर्माण गर्न सक्ने स्पष्ट गर्नुभएको हो। विद्यमान ऐनमा नै अभौतिक सम्पदाहरूको संरक्षण र अभिलेखीकरण गर्नका लागि प्रदेश र स्थानीय तह आफैले कानुन बनाउने अधिकार रहेको मन्त्री पौडेलले स्मरण गराउनुभयो। उहाँले स्थानीयको सहभागिता बिना मुलुकको कुनै पनि सम्पदाहरूको संरक्षण हुन नसक्ने उल्लेख गर्दै मुलुकको स्वाभिमान र समृद्धिका लागि पनि सांस्कृतिक सम्पदाहरूको संरक्षण र प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभयो।
सामुदायिक सहभागिता बिना यस्ता प्रकारको अभौतिक सम्पदाको संरक्षण हुन सम्भव छैन र अभौतिक सम्पदालाई पनि कसरी दुईटा चिजसँग जोडिएका छौँ। यसले ऐनले गर्ने दुईटा मूलभूत उद्देश्य भनेको दुईटा हुन्छ, यस्ता ऐनहरूले गर्ने भनेको र संस्कृतिले गर्ने दुईटा चिज हुन्छ। एउटा भनेको नेसनल डिग्निटी हो, जसले हामी नेपाली हुनुको, यो समाजको अङ्ग हुनुको, हामी फरक अरूभन्दा फरक हुनुपर्नेको एउटा आत्मबोधलाई यसले स्वीकार गर्छ, प्रश्रय दिन्छ, त्यसले पर्सनल डिग्निटी बढाउँछ, राष्ट्रिय स्वाभिमानलाई वृद्धि गर्छ एउटा त्यो।
मन्त्री पौडेलले सरकारले समुदायमा नै आधारित भएर सम्पदाहरूको संरक्षणको कामलाई अघि बढाउन सक्ने पनि स्पष्ट पार्नुभयो।
अर्थ मन्त्रालयले आगामी वर्ष बजेटको आकार बढाउन सक्ने स्थिति नरहेको स्पष्ट गरेको छ। अर्थ मन्त्रालयका सहसचिव टंक प्रसाद पाण्डेले बजेटको सिलिङ बढाउँदा पनि खर्च नहुने स्थिति रहेको बताउँदै आगामी वर्ष ठूलो आकारको बजेट नआउने संकेत गर्नुभयो। पाण्डेले अब बजेटको आकार बढाउने भन्दा यथार्थमा आधारित बजेट बनाएर त्यसको पूर्ण उपयोगमा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले बजेट खर्चका कमी कमजोरीहरूलाई पहिचान गरेर अघि बढिने बताउनुभयो। आर्थिक क्षेत्रसँग सम्बन्धित संरचनात्मक अवरोध र कानूनी जटिलताका विषयमा छलफल भएपछि 15वटा आर्थिक क्षेत्रसँग सम्बन्धित कानूनहरू खारेज गर्ने तथा राजस्व अनुसन्धान विभागलाई खारेज गर्ने निर्णय अनुसार कार्य प्रक्रिया अगाडि बढिरहेको सहसचिव पाण्डेको भनाइ छ।
आफ्नो ठाउँबाट कमी कमजोरीहरू होलान्, क्षेत्रगत विषयगत कमी कमजोरीहरू छन्, खर्च नहुनका विविध कारणहरू पनि छन्। अब तिनको अहिले समीक्षा भएको छ। अर्थमन्त्रीज्यू बहाली भएकै दिन अघि हामी यहाँ जुन संरचनाका विषयहरू, अवरोध, कानुनी जटिलताका कुराहरू गऱ्यौँ, 15वटा कानुनहरू आर्थिक क्षेत्रसित सम्बन्धित कानुनहरू र राजस्व अनुसन्धान विभागलाई चाहिँ खारेज गर्ने निर्णय भएको थियो र त्यसै अनुरूप चाहिँ कार्य प्रक्रिया अगाडि बढेको अवस्था पनि छ। त्यसकारण यो सुधारको चाहिँ सुधार गर्नको लागि हामीलाई उपयुक्त अवसर हो।
सहसचिव पाण्डेले अहिले स्पष्ट जनादेश सहितको सरकार बनेकाले सुधारको लागि उपयुक्त अवसरका रूपमा लिएको उल्लेख गर्नुभयो।
नेपाल ट्रेड युनियन महासंघ जी फन्डले मे दिवस 2026लाई श्रमिकको हक, प्रविधि र समृद्धिको उत्सवका रूपमा मनाउने भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै जी फन्डले यसपालिको मे दिवस श्रमिकको हक, प्रविधि र समृद्धिको उत्सवका रूपमा मनाउने जानकारी दिनुभएको हो। जी फन्डका अध्यक्ष विनोद श्रेष्ठले मे दिवस 2026 का मुख्य कार्यदिशा र लक्ष्यहरू सार्वजनिक गर्दै यस वर्ष जी फन्डले कामको अधिकार, श्रमको सम्मान, सिपको अभिवृद्धि, प्रविधिसँग प्रगति र श्रमिकसँग समृद्धि भन्ने मूल नारा तय गरेको बताउनुभयो। अध्यक्ष श्रेष्ठले बदलिँदो राजनैतिक र प्राविधिक परिवेशमा ट्रेड युनियन आन्दोलनलाई थप सशक्त र आधुनिक बनाउने प्रतिबद्धता समेत जनाउनुभयो। अध्यक्ष श्रेष्ठले सरकारले ट्रेड युनियन अधिकार र संरचनाहरूलाई सङ्कुचित गर्ने प्रयास गरिरहेको भन्दै आपत्ति समेत जनाउनुभयो। जी फन्डका आगामी योजनाबारे जानकारी पनि गराइएको छ।
यो वर्षको मे दिवसमा जीफन्डले कामको अधिकार, श्रमको सम्मान, सिपको अभिवृद्धि, प्रविधिसँग प्रगति र श्रमिकसँग समृद्धि भन्ने मूल नाराका साथ मुलुकभर र प्रवासमा समेत नेपालीहरू जहाँ जहाँ काम गर्छन् त्यहाँ त्यहाँहरूमा समेत कार्यक्रमहरू गरी मनाउने निधो गरेको छ। यस वर्ष भाद्र 23 गते नवयुवाहरूद्वारा आह्वान गरिएको आन्दोलन र त्यसपछि देशव्यापी रूपमा घटेको हिंसा, तोडफोड, आगजनीका घटनाहरूलाई आधार बनाएर सांसद र सरकार विघटन गरिएको थियो।
अध्यक्ष श्रेष्ठले मजदुर आन्दोलन अब केवल नाराबाजीमा मात्र सीमित नभई पेशागत उन्नति र राष्ट्रिय समृद्धिको सारथी बन्नुपर्ने बताउनुभयो। जीफन्डले वैशाख 18 गते मे दिवसका लागि झण्डै 15 लाख थान सन्देशमूलक पर्चाहरू वितरण गर्ने योजना समेत सार्वजनिक गरेको छ।
दलित समुदायको संवैधानिक अधिकार, प्रतिनिधित्व र सशक्तिकरणको प्रभावकारितामाथि गम्भीर समीक्षा गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। मंगलबार ललितपुरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा सरोकारवालाहरूले निजामती सेवा र स्थानीय तहमा आरक्षण तथा प्रतिनिधित्व लागू भएको वर्षौं बितिसक्दा पनि दलित समुदायको वास्तविक अवस्था अपेक्षित रूपमा सुधार नभएको भन्दै राज्यका निकायबाट गम्भीर मूल्याङ्कन आवश्यक रहेको बताउनुभयो। उनीहरूले निजामती सेवामा दलितको कोटा प्रणाली मार्फत सहभागिता भएको 16 वर्ष र स्थानीय तहको नेतृत्वमा पहुँच बढेको करिब 10 वर्ष पुगेको भए पनि दलित समुदायको सशक्तिकरणका लागि समीक्षा गर्न आवश्यक रहेको औल्याएका हुन्।
रिजर्भेसन प्राप्त गरेको 16 वर्ष पुगेको छ निजामती सेवामा। त्यसपछि स्थानीय तहमा दलित समुदायले प्रतिनिधित्व को रिजर्भेसन प्राप्त गरेको पनि अब 84मा हामी 10 वर्षमा पुग्दैछौँ। त्यसपछि अरू थुप्रै कुराहरू छन्। राज्यको तर्फबाट दलित समुदायलाई दिइएका विभिन्न सकारात्मक उपचारका विधिहरू हामीले अवलम्बन गरेको केही अवधि हामीले पार गर्दैछौँ।
राष्ट्रिय मानवाधिकार आयोग, दलित आयोग, महिला आयोग वालाले चाहिँ सिफारिस गर्यो भने एउटा पनि कार्यान्वयन हुँदैन। लोकसेवा आयोग, निर्वाचन आयोग, अख्तियार दुरुपयोग आयोगले चाहिँ एउटा ठस्स के लेखे कि त्यसपछि त होइन कारबाही सुरु हुन्छ। हेर्नु, त्यस कारणले गर्दाखेरि हाम्रो राज्य सत्ता त त्यस्तो न छ। मानौ हामीलाई त एकचोटि म अहिले मोहनलाल आचार्यजी चाहिँ सामान्य हुनुभएको छ। यो राष्ट्रिय मानवाधिकार आयोगलाई चाहिँ छाता आयोग नै बनाऊ होइन। ए बाबा, त्यो छाता आयोगको अध्यक्ष चाहिँ दलितै अरे बाहुनै हुनुपर्छ भन्ने छ र दलित भए पनि त हुन्छ नि।
यो दलितको घटनामा पनि छुट्टै घटना पनि हो। फेरि यो दलितलाई सरकार पक्षले पनि अहिले अवहेलना गरेको र कुनै कुराहरूमा सुनवाई पनि नभएको अवस्था, त्यसमा पनि अब हाम्रै जातको त्यहाँ घटना घटिसकेपछि त्यहाँ हामीले आवाज उठाउनु जरुर थियो र जानु पनि जरुर थियो। त्यो आवाज त्यहाँ सिन्धुली गएर उठाउने होइन, हामीले यहाँ सरकार पक्षलाई ध्यान आकर्षण गराउन चाहन्छु भन्न चाहन्छु म। किनभने हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षले हामीले सरकार पक्षलाई त्यहाँ भन्न चाहन्छु। हाम्रा मान्यज्यूहरू त्यहाँ गए, त्यो घटना अनुगमन अथवा कुन तरिकाले गयो त्यो एकदम सामाजिक सञ्जालमा एकदम भयानक रूपले लिएको पनि छ।
कार्यक्रममा अधिकांश वक्ताहरूले दलित समुदायको अधिकार सुनिश्चित कानून कार्यान्वयन र संस्थागत उत्तरदायित्वलाई बलियो बनाउनु पर्नेमा जोड दिए।
निर्माण व्यवसायीहरूले निर्माण उद्योगमा आपतकाल घोषणा गरी तत्काल राहतको व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। इन्धन लगायतका निर्माण सामग्रीहरूमा चर्को मूल्यवृद्धि भइरहेका बेला मंगलबार निर्माण व्यवसायीहरूले काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री बालेन्द्र शाहलाई ज्ञापन पत्र बुझाउँदै विभिन्न माग गरेका हुन्। निर्माण कार्य ठप्प हुने गरी निर्माण सामग्रीहरूमा मूल्यवृद्धि भएकाले तत्काल राहत दिन काठमाडौँका प्रमुख जिल्ला अधिकारी स्वराज पौड्याल मार्फत प्रधानमन्त्री शाहसँग माग गरिएको काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घका महासचिव पञ्चबहादुर तामाङले जानकारी दिनुभयो। उहाँले निर्माण सामग्रीहरूको मूल्य समायोजन गरेर व्यवसाय मैत्री बनाउनु पर्नेमा पनि सरकारको ध्यानाकर्षण गराउनुभयो।
निर्माण सामग्रीहरूमा निरन्तर भइरहेको अत्याधिक मूल्यवृद्धि एवं अभावले निर्माण व्यवसायीहरूलाई ठूलो आर्थिक भाग परेको हुँदा निर्माण उद्योगमा आपतकाल घोषणा गरी व्यवसायीहरूलाई अविलम्ब राहत दिन यस जिल्ला सङ्घ जोरदार माग गर्दछ। साथै प्रत्येक आयोजनामा मूल्यवृद्धि भए अनुरूप हालको कानुनी व्यवस्थाबाट मूल्य समायोजन हुन नसक्ने हुँदा मूल्य समायोजन तत्काल जारी गर्न र सबै अवधिका ठेक्काहरूको हकमा मूल्य समायोजनको व्यवस्था गरी मूल्यवृद्धिको समस्याबाट पीडित सबै तह र तबकाका निर्माण व्यवसायहरूको समस्या तुरन्त सम्बोधन गर्न यस सङ्घ सरकार समक्ष हार्दिक अपिल गर्दछ।
सङ्घको ज्ञापन पत्रमा निर्माण कार्य ठप्प हुने अवस्था आएकाले सरकारले इन्धन, निर्माण सामग्री लगायतमा भएको मूल्यवृद्धि तत्काल हटाउनु पर्नेमा जोड दिइएको छ।
सहरी विकास मन्त्रालयका सचिव नेतृत्वको सिफारिस समितिले बागमती सभ्यता एकीकृत विकास समितिको कार्यकारी समितिको अध्यक्ष पदका लागि 3 जनाको नाम सिफारिस गरेको छ। सिफारिस समितिले 15 जना सर्टलिस्टबाट शैक्षिक योग्यता, कार्ययोजना, अनुभव र अन्तर्वार्ताको आधारमा 3 जनाको नाम सिफारिस गरेको हो। कास्कीकोट कास्कीका डाक्टर विकास अधिकारी पहिलो नम्बरमा सिफारिस हुनुभएको छ। यस्तै बैतडीका डाक्टर आनन्द सिंह भाट दोस्रो र सिराहाका सङ्गीता यादव तेस्रो नम्बरमा सिफारिस हुनुभएको छ। मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेल नेतृत्वको सिफारिस समिति सचिवालय बैठकले अधिकारी, भाट र यादवको नाम सरकार समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यकारी समिति अध्यक्ष पदमा सहरी विकास मन्त्रालयको सिफारिसमा मन्त्री परिषदको बैठकले नियुक्तिको निर्णय गर्ने व्यवस्था छ। सहरी विकास मन्त्रालयले 2082 कार्तिक 27 गते नै अध्यक्ष पदका लागि दरखास्त आह्वान गरेको थियो। काठमाडौँ उपत्यकाभित्र बागमती र यसका सहायक नदी नालाहरूलाई स्वच्छ, सफा र हराभरा बनाएर नदी किनारमा रहेका धार्मिक, सांस्कृतिक तथा पुरातात्विक महत्त्वका धरोहरको जगेर्ना गर्नु अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको मुख्य उद्देश्य रहेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
Extreme Energy Drink.
मंगलबार शेयर बजारको परिसूचक नेप्से 26.16 अङ्कले घटेर 2770 अङ्कमा झरेको छ। सोमबार 7.7 अङ्क बढेको नेप्से मंगलबार 26.16 अङ्कले घटेको हो। कारोबार रकम अघिल्लो दिनको तुलनामा बढेको छ। अघिल्लो दिन 4 अर्ब 74 करोडको कारोबार भएकोमा मंगलबार 6 अर्ब 53 करोडको भयो। 349वटा कम्पनीका 1 करोड 40 लाख किता सेयर किनबेच भएको हो। बैंक तथा वित्तीय संस्थाहरूको वर्चस्व रहेको शेयर बजारमा ती संस्थाहरूको केही सकारात्मक वित्तीय विवरण सार्वजनिक हुँदा पनि बजारमा प्रभाव देखिएन। मंगलबार सबै वाणिज्य बैंक, विकास बैंक तथा फाइनेन्स कम्पनीहरूले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेका छन्। सार्वजनिक वित्तीय विवरण अनुसार अधिकांशको नाफासँगै प्रति सेयर आमदानीमा सुधार आएको छ। तथ्याङ्कमा बढेको नाफाको प्रभाव बजारमा देखिएन। त्यस्तै उद्योगी व्यवसायमाथि भएको धरपकडको असर बजारमा केही दिनदेखि नै देखिँदै आएको छ। मंगलबार जम्मा 42 कम्पनीको मूल्य बढ्दा 213 को घट्यो भने 14 को स्थिर रह्यो। अन्य बाहेक सबै समूहका सूचक घटे। अन्य समूह 0.73% बढ्यो। होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 2.56%ले घट्यो। त्यस्तै उत्पादन तथा प्रशोधन समूह 2.46%ले घटे। बैंकिङ 0.84, विकास बैंक 1.22, हाइड्रो पावर 1.74, लगानी 0.47, जीवन बीमा 0.16, माइक्रो फाइनेन्स 0.44, निर्जीवन बीमा 0.39 तथा व्यापार 0.39%ले घटे। कुनै पनि कम्पनीको मूल्यमा दोहोरो वृद्धि दर हुन सकेको छैन। हिमालयन बैंक डिभेन्चर 86 को मूल्य सबैभन्दा धेरै 4.7, साइन रेसुङ्गा विकास बैंक डिभेन्चरको 3.40, सानिमा डिभेन्चर 2089 को 3.17% मूल्य बढ्यो। कर्पोरेट डेभलपमेन्ट बैंकको मूल्य सबैभन्दा धेरै 15% घट्यो। रिजलाइन एनर्जीको 10.27, सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिकको 9.94, सिटी होटलको 9.25 तथा भुजुङ हाइड्रो पावरको 8.56% मूल्य घट्यो। आज धेरै कारोबार भएका कम्पनीमा Palpa cement industries, Reliance spinning mills, corporate development bank, Solu hydro power र कुमारी बैंक छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायलमा यस वर्ष हुने संसदीय निर्वाचनमा प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई हराउन इजरायलमा दुई राजनैतिक दल एकीकरण गरी नयाँ पार्टी गठन गरिएका छन्। पूर्व दक्षिणपन्थी प्रधानमन्त्री नाफ्ताली बेनेट र मध्यमार्गी विपक्षी नेता यायर लापिडले आफ्ना दल विलय गरी नयाँ दल याचाडको घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो निर्णयसँगै याचाड सबैभन्दा ठूलो विपक्षी दल तथा बेनेट प्रधानमन्त्री नेतन्याहुको प्रमुख प्रतिद्वन्द्वी हुनुभएको छ। इजरायलका अधिकांश सञ्चार माध्यमले यसलाई नाटकीय घटनाको संज्ञा दिँदै यसको उद्देश्य नेतन्याहुलाई सत्ताबाट हटाउनु रहेको उल्लेख गरेका छन्। यसअघि 2021मा पनि बेनेट र लापिड नेतन्याहुलाई सत्ताबाट हटाउन भन्दै एक भए पनि विफल भइसकेको छ। नेतन्याहु समर्थकले यो एकतालाई सामान्यकरण गर्दै यो लापिड र बेनेटले राजनैतिक जीवन बचाउन गरेको प्रयासको संज्ञा दिएका छन्। लापिड र बेनेटबीच एकताबारे सामाजिक सञ्जालमा व्यापक बहस भइरहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले बेनेटको पुरानो अभिव्यक्ति सार्वजनिक गरिरहेका छन्, जसमा लापिडलाई प्रधानमन्त्रीका रूपमा समर्थन गर्न नसकिने र गर्नु सिद्धान्त विरुद्धमा हुने टिप्पणी गरिएको छ।
अब पालो खेल समाचारको। नेपालले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी महिला च्यालेन्ज ट्रफीमा लगातार दोस्रो हारपछि जित हात पारेको छ। मंगलबार घरेलु टोली रुवान्डा विरुद्ध 38 रनको जित निकालेर नेपालले लगातार दोस्रो हारपछि जित हात पारेको हो। जारी प्रतियोगितामा नेपालले रुवान्डालाई दोस्रो पटक हराएको हो। पहिलो खेलमा पनि नेपालले रुवान्डालाई 2 विकेटले हराएको हो। प्रतियोगितामा नेपालको यो तेस्रो जित हो। जितसँगै नेपाल 6 अङ्कका साथ तेस्रो स्थानमा छ। नेपालले 6 खेल खेल्दा समान 3 जित र हारको नतिजा निकालेको छ। गाहाङ्गा अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा नेपालले प्रस्तुत गरेको 104 रनको लक्ष्य पछ्याएको रुवान्डाले 17.4 ओभरमा सबै विकेट गुमाएर 64 रन मात्र बनाउन सक्यो। रुवान्डाकी कप्तान मेरी बिमेनिमानाले 19 र जियोभानिस युवासेले 12 रन जोडे। अरू ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालकी मनिषा उपाध्यायले 4 ओभरमा 1 मेडेन राख्दै 10 रन खर्चेर 3 विकेट लिइन्। कविता कुँवर, रचना चौधरी र रिया शर्माले 2-2 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 103 रन बनायो। कप्तान इन्दु वर्माले अभिजित 33, कविता कुँवरले 24, रुबिना छेत्रीले 11 रन जोडे। अरू ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। रुवान्डाका हेनरिएट इसिम्बेले 3 विकेट लिइन्। तेस्रो हार बेहोरेको रुवान्डाको 7 खेलबाट 8 अङ्कसहित अमेरिकापछि दोस्रो स्थानमा छ।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अर्थतन्त्रका अधिकांश सूचकहरू समस्याग्रस्त रहेको आर्थिक स्थिति पत्रको निष्कर्ष। नीतिगत स्थिरता सुनिश्चित गरी रोजगारी केन्द्रित दिगो आर्थिक रूपान्तरण अबको लक्ष्य।
चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 3.85% हुने प्रक्षेपण। कृषि, वन तथा मत्स्य क्षेत्रको सबैभन्दा बढी 24.03% योगदान। अर्थतन्त्रको आकार 66 खर्बको हुने।
त्रिभुवन विश्वविद्यालयले जग्गा फिर्ता ल्याउने प्रक्रिया सुरु गरेसँगै मचियो हलचल। ल्याबोरेटरी, माध्यमिक विद्यालय र क्रिकेट मैदानबारे सरकारले निर्णय गर्नुपर्ने।
अलपत्र पूर्वाधार आयोजनाको व्यवस्थापन समयमै गर्न संसदीय समितिको निर्देशन। नयाँ योजनामा विगतका कमी कमजोरी दोहोरिन नदिन नीतिगत सुधारमा जोड।
आगामी वर्ष बजेटको आकार बढाउने स्थिति नरहेको अर्थ मन्त्रालयको स्पष्टोक्ति। यथार्थमा आधारित बजेट बनाएर त्यसको पूर्ण उपयोगमा ध्यान दिनुपर्नेमा जोड।
इजरायलमा नेतन्याहुलाई सत्ताबाट हटाउन कट्टर प्रतिद्वन्द्वीबीच नाटकीय एकता। पूर्व दक्षिणपन्थी प्रधानमन्त्री नाफ्ताली बेनेट र मध्यमार्गी विपक्षी नेता यायरले खोले नयाँ पार्टी।
र आईसीसी महिला च्यालेन्ज ट्रफी लगातार दोस्रो हारपछि नेपालको जित। घरेलु टोली रुवान्डा विरुद्ध 38 रनले विजयी। जितसँगै नेपाल 6 अङ्कका साथ तेस्रो स्थानमा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।